हेर्नुहोस्, आज हामी माथि कृपा गरेर पहिले नै आमाको कृपा नभइकन बाबाले कृपा गर्नु हुँदैन, हो कि होइन? पहिला आमाको कृपा हुन्छ। जस्तै कुनै एउटा सानो बालकको जन्म भयो, हुर्काउने, एक त 9 महिनासम्म गर्भधारण गर्ने, त्यो काम पनि आमाहरूले नै गर्नुहुन्छ। र बाबाहरूले भन्दा 10 गुणा श्रेष्ठ महान एउटा उपकार भनौँ अथवा दया माया गर्ने भनेको आमा हुनुहुन्छ अरे। पितुर 10 गुणा माता भनेर बताइएको छ। तसर्थ आमाहरूले जति उपकार एउटा सानो बालकको लागि गर्नुभएको हुन्छ, त्यति उपकार पिताहरूबाट हुन सक्दैन। र हामीहरूमाथि कृपा गर्दै आमाको ठुलो भूमिका रहन्छ। शरणागतिको समयमा पनि हेर्नुहोस्, कुनै पनि जीवात्माले आज यो मनुष्य देहलाई प्राप्त गरेको छ। जीवात्मा भनेको परमात्माकै अंश हो, भगवानकै अंश हो जीवात्मा भनेको। ममैवांशो जीवलोके जीवभूत सनातनः भनेर गीतामा स्वयं भगवान कृष्ण आज्ञा गरिबक्नुहुन्छ। र आमाको त्यो महान उपकारलाई हामीले कहिले पनि भुल्न हुँदैन, हैन? आमाले गरेको उपकार यदि बताइएको छ, पुत्र कुपुत्र हुन सक्छ, नालायक बन्न सक्छ, तर माता कहिले पनि कुमाता हुनुहुन्न अरे, हैन? कहिले पनि आमाले आफ्नो छोराछोरीप्रति कहिले पनि निर्दयता राख्नुहुन्न, दया नै राख्नुहुन्छ, दयाकै भावना आमाको हुन्छ। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। भलै पुत्र सन्तति नालायक बन्न सक्छन्, कुपुत्र हुन सक्छन्, तर माता भनेको सदैव आफ्ना सन्ततिप्रति दया गर्नेवाली हुनुहुन्छ। र आज सबभन्दा पहिला हामीले आमालाई नै यहाँ ल्याएर विराजमान गरायौँ, होइन? हाम्रो शरणागति सिद्धान्तले पनि यही बताउँछ। शरणागति यदि यो जीवात्माले मनुष्य जीवन प्राप्त गरेको छ, यो आत्मवस्तु भनेको भगवानको वस्तु हो। यो आत्मवस्तुलाई भगवानलाई नै निवेदन गर्नुपर्छ, अनि मात्र यो जीवन पाएको सफलता हुन्छ, सफल बन्दछ, सफल हुन्छ। तसर्थ शरणागतिको समय पनि आमाले नै कृपा गरेर जब कोही पनि बालक धेरै उपद्र गर्छन्, दुई चार थप्पड बाले लगाइदिनुहुन्छ, तर आमाले हो बिचरा यो बाबु, यो छोरो, यो बालक बच्चा हो, अज्ञानी हो, यसले केही जानेको छैन, यसले उपद्रव गर्यो, गल्ती गर्यो, यसलाई क्षमा दिनुपर्छ भनेर आमाले भन्नुहुन्छ। बा भने त अलिक कडा स्वभावको हुनुहुन्छ नि, है, रिस उठ्यो कि थप्पड लगाइदिइहाल्ने त्यस्तो स्वभाव भएको हुन्छ। तर आमाले गल्ती गरिहाल्यो भने पनि ओहो एकपल्ट क्षमा दिउँ, एकपल्ट भइगयो, यसले गल्ती गर्यो, यस्तै हो, बालकको स्वभाव हो भनेर त्यसलाई सहन गर्न सक्नुहुन्छ। आमाको त्यो स्वभाव हुन्छ, तर पितामा त्यो हुँदैन अरे। त्यही भएर आमा भनेका दयाकी मूर्ति, क्षमागुणकी मूर्ति हुनुहुन्छ। आमा भनेको सबैमाथि दया गर्नेवाली। जीवात्मा भगवानको शरणमा पुग्दा पनि ओहो यो त अपराधी हो, यो त दुर्गुणी, अनेक प्रकारका दूषित स्वभाववाला हो, यसलाई क्षमा दिनु हुँदैन भन्ने स्वभाव कथन कदाचित पिताको हुन सक्छ अरे। तर आमाले भन्नुहुन्छ यसको स्वभावै यस्तो हो। हेर्नुहोस्, निर्दयी निरपराध कोही पनि जीवात्मा हुन सक्दैन, सबै अपराध गरेरै आएका हुन्छन्। कमसेकम हजुरको स्वभाव हो, जीवात्माको स्वभाव हो अपराध गर्नु। अपराध गरे तापनि हजुरको शरणमा आए भने हजुरको स्वभाव कस्तो हो भने ती अपराधीहरूलाई पनि क्षमा गरिदिनु, क्षमा दिनु, क्षमादान दिनु, त्यो हजुरको स्वभाव हो। आफ्नो स्वभावलाई देखाउनुहोस् भनेर आमाले बाबालाई सम्झाउनुहुन्छ। जसरी हाम्रो घरमा छोराछोरीले गल्ती गरिहाल्यो भने बाले पिट्न भनेर अलिकति रिसाउँदाखेरि आमाले सम्झाउनुहुन्छ, यस्तो बाल बच्चा छ, अज्ञानी छ, जान्दैन, पिट्न हुँदैन, यसलाई क्षमा दिनुपर्छ भनेर जसरी सम्झाउनुहुन्छ नि घरमा, होइन? बाबाहरूलाई चाहिँ आमाहरूले त्यस्तै प्रकारले भगवानलाई पनि भगवानका साथमा महालक्ष्मी हुनुहुन्छ, भगवानको दाहिनेपट्टि भागमा विराजमान हुनुहुन्छ र आफ्नो शरणमा आएका जीवात्माहरू त्यही भएर सिधा बाबाको छेउमा नजानु अरे। हाम्रो सिद्धान्तमा यो बताइएको छ, विशिष्टाद्वैत सिद्धान्तमा भगवानको शरणमा जानु छ भने पनि आमाको साइडबाट जानु अरे। आमाको छेउपट्टि आएर बस्यो भने आमाले लु यसलाई क्षमा दिनुहोस् भनिदिनुहुन्छ। यस्तो शिष्टाचार छ बताइएको छ।
क्षमाशीलकी मूर्ति आमा हुनुहुन्छ। पितेव त्वत्प्रेयान् जननी परिपूर्णा गसिजने हितस्रोतो वृत्त्या भवति च कदाचित् कलुषधीः किमेतन्निर्दोष कैय जगतीति तमुचितैः उपायैर्विस्मार्य स्वजनयसि माता तदसिनः।
थिचेर
महालक्ष्मीलाई हाम्रा पराशर भट्टर स्वामीजीले प्रार्थना गर्दै भन्नुहुन्छ, हे माता, हे आमा, हजुर कति दयाकी क्षमा गुणकी महान खानी होइबक्सिन्छ। वास्तवमा पिताले दण्ड दिन लाग्दा पनि यसलाई दण्ड दिनु हुँदैन, यसलाई क्षमा दिनुपर्छ, क्षमादान दिनुपर्छ भनेर यसरी पितालाई पनि सम्झाउने हजुर होइबक्सिन्छ। पितेव त्वत्प्रयान जननी परिपूर्णा गसिजने। महान अपराध गर्नेवाला जीवात्माहरूलाई पनि क्षमा दिनेवाली हजुर होइबक्सिन्छ। क्षमा गर्न लगाउने भगवानलाई पनि क्षमा गर्नुपर्छ हजुरले भनेर भनिदिने, सम्झाइदिने यस्तो स्वभाव भएकी हजुर हुनुहुन्छ आमा। अगसी जने भनेको महान अपराध गर्नेवाला जीवात्मामाथि पनि, प्राणीहरूमाथि पनि हजुरले क्षमा दिइबक्सिन्छ, क्षमा गर्नुपर्छ भन्ने यस प्रकारको स्वभाव हजुरमा छ।
पुचो यहाँ बस्नु आउन त पुचो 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 को गर्छौ? पुचो
पितेव तत्प्रियान जननी परिपूर्णागसी जनी हितस्रोतो वृत्त्या भवति च कदाचित् कलुषदीः। हित अत्यन्त उपकार रूपी जो कृपाको सागर स्रोत बगाएर, कृपाको स्रोत बगाएर हजुरले कृपा गरिबक्सिन्छ। भगवानलाई पनि क्षमा गर्नुपर्छ हजुरले, यसमाथि कृपा गरिबक्स्योस् भनेर बार बार हजुरले सम्झाइबक्सिन्छ। यस्तो प्रकारको महान दयाकी खानी हजुर होइबक्सिन्छ आमा। यसरी आमालाई प्रार्थना गर्दै भन्नुहुन्छ, आफ्नो दिव्य गुणद्वारा, दया गुणद्वारा, दयाको अत्यन्त महान पराकाष्ठद्वारा जीवात्मालाई क्षमा दिने यस्तो प्रकारको स्वभाव हजुरमा छ।
आऊ बसी आऊ बसी गर्छु।
हितस्रोतो वृत्त्या भवति च कदाचित् कलुषदीः। र भगवान कहिले कुनै समयमा भगवान रिसाइबक्सँदा पनि, भगवान कुपित होइबक्सँदा पनि भगवानलाई पनि सम्झाएर यो जीवात्मालाई हजुरले आफ्नो शरणमा लिनुपर्छ भनेर सम्झाउने भएकी त्यस्ती हजुर दयाकी खानी होइबक्सिन्छ आमा भनेर हाम्रा पराशर भट्टर स्वामीजीले
नजिक पनि बाका सिधा बस्छ न है, तिमीले त मलाई सुन्नु पनि दिँदैन, ध्यानै भङ्ग गर्ने।
फेरि मार्यो न,
आमाको दिव्य गुणको प्रकाशन गर्नुभएको छ। त्यस्ती दयाकी खानी आमा, आमाको पुरस्कारबाट नै श्रीजीको अथवा लक्ष्मी महारानीको कृपाद्वारा नै जीवात्माले भगवानको शरणागति हुने सौभाग्य प्राप्त गर्दछ।
फेरि
आमाले पुरस्कार गर्नुहुन्छ, यो जीवात्मालाई हजुरले क्षमा गरिदिनुपर्छ, यसलाई हजुरले कृपा गर्नुपर्छ भनेर आमाले भनिसकेपछि बाबाले कहिले पनि नन गर्न सक्नुहुन्न।
छिटो छिटो हर्सु
कथं कदाचित यसलाई म क्षमा गर्दिनँ भनेर भन्नुहुन्छ भने पनि त्यतिखेर आमाले कसरी बाबालाई खुसी पार्न पर्ने हो त्यस प्रकारको सारा
मारे
रे
स्वभाव आमामा छ, त्यो गुण आमामा छ। कसरी बाबालाई सम्झाउने, कसरी उहाँलाई चाहिँ सम्झाइ बुझाइ गरेर जीवात्मालाई कृपा गर्न लगाउने, क्षमा गर्न लगाउने त्यस्तो प्रकारको स्वभाव
जाउँ लिएर जाउँ, सुन्न दिँदैन, वहीँबाट सुन्नु पर्यो, सुत्दा सुताउँदै सुत्नु होइन, त्यसरी पाल परिहाल्छ नि, खिच्न पनि दिँदैन।
आमासँग हुन्छ। बाबालाई पनि सम्झाएर, भगवानलाई पनि सम्झाएर यो जीवात्मामाथि हजुरले रिसाउनु हुँदैन, यिनीहरूलाई हजुरले त्याग्नुहुन्न।
ज्ञानी बुढी ल बुबा जाने घर जाने भयो
वास्तवमा यी जीवात्मा सबै हजुरका सन्तति हुन्, हजुरकै छोराछोरी हुन्, हजुरले यसमाथि यिनीहरूमाथि उपकार गर्नुपर्छ भनेर यसरी प्रेरणा गरिबक्सिन्छ आमाले, सम्झाउनुहुन्छ हैन।
लान्छु है यिनीहरूलाई। होइन रोग रोग हिँड हिँड, खालि कहाँ खानु
जसरी घरमा बालकहरूले उपद्रव गर्यो भने आमाले सम्झाएर त्यसलाई बाबाहरूको पिटाइबाट रोक्नुहुन्छ हैन, त्यस्तो प्रकारको
यसले हल्लै हल्लै अब बाबाको
बाँदर बच्चाहरू जो बोल्छ सुन्न पाइन्छ
स्वभाव आमाको हुन्छ। भगवानको समीपमा जाँदा पनि जीवात्मालाई म रक्षा गर्दिन भन्दा भगवती महालक्ष्मीले आफ्नो दिव्य गुण प्रकट गर्नुहुन्छ, त्यो आफ्नो स्वरूप प्रकट गर्नुहुन्छ। अत्यन्त सुन्दर सुन्दरताले परिपूर्ण भएको आफ्नो स्वरूप हो नि त्यो दिव्य झाँकीलाई देखाउनुहुन्छ। बाबाले यसो महालक्ष्मीको स्वरूपतर्फ यसो दृष्टि गर्दाखेरि एकदम भगवान पनि तन्मय हुनुहुन्छ।
बहिनीको चप्पल खै
चप्पल छैन भाउजूले लग्यो।
आमाको त्यो स्वरूपमा एकदम उहाँ लीन हुनुहुन्छ, बसमा पर्नुहुन्छ भन्नुको तात्पर्य आमाको महालक्ष्मीको स्वरूपलाई देखेर जसरी संसारमा पनि दिव्य आफ्नो गृहिणी, आफ्नो सुन्दरताले परिपूर्ण भएकी आफ्नी गृहिणीलाई, श्रीमतीलाई देखेर जसरी श्रीमान अत्यन्त खुसी हुन्छन्, बसमा पर्छन्, त्यस्तै प्रकारले भगवती महालक्ष्मीको स्वरूपलाई देखेर, सुन्दरतालाई देखेर पनि भगवान पनि के हुनुहुन्छ, बसमा पर्नुहुन्छ।
त्यो भयो भइसक्यो।
अनि महालक्ष्मीले जे भने पनि ठिक छ, तिमीले जे भन्छौ म त्यो गर्न तयार छु भनेर आमाले जे जे भन्नुहुन्छ, जे जे अराउनुहुन्छ, त्यो त्यो कार्य भगवानले पनि सम्पादन गर्दै जानुहुन्छ। त्यसले गर्दा हेर्नुहोस्, हजुरहरूको यो दिव्य धाममा पनि यो गुन्डु नगर दिव्य धाम, गुन्डु यो गुन्डु रहेन, यो अब अत्यन्त सुन्दर द्वारका दिव्य धाम, यहाँ पनि महालक्ष्मी आउनुभयो। महालक्ष्मी आएर हजुरहरूलाई पनि सत्कार्यमा प्रेरणा दिइरहनु भएको छ र भगवानलाई पनि बोलाउँदै हुनुहुन्छ, आउनुहोस् अब यहाँ सारा जीवात्मामाथि हजुरले उपकार गर्नुपर्छ, कृपा गर्नुपर्छ, यी सारा संसारमा भड्किरहेका जीवात्माहरूलाई आफ्नो शरणमा लिनुपर्छ हजुरले भनेर आमाले यहाँ आएर प्रार्थना गर्दै हुनुहुन्छ भगवत श्री द्वारकाधीश भगवानलाई। र भगवान चाँडैभन्दा चाँडै अब आउन, भगवान त आउन त आइसक्नु भएको छ, आफ्नो दिव्य मन्दिर निर्माणको लागि अब भगवानले सङ्कल्प गरिसक्नु भएको छ, शिलान्यास पनि भइसकेको छ होइन। र चाँडै नै भगवानको यो दिव्य मन्दिर अब निर्माण सुरुवात हुन्छ र भगवान श्री द्वारकाधीश भगवान यहाँ आएर विराजमान भइबक्सन्छ। धेरै धेरै सन्त महापुरुषहरूको आगमन हुन्छ यहाँ, शुभाशीर्वचन यहाँहरूलाई समय समयमा प्राप्त भइरहनेछ। अब यो समय अनवरत रूपमा जसरी गङ्गाको धारा जसरी अनादिकालदेखि जसरी त्यो बगिरहेको छ, त्यस्तै प्रकारको अबदेखि अगाडि अनादि यो अविरल जो गङ्गाको धारा, यो सत्सङ्गको धारा, भगवानको दिव्य यो दर्शनको दिव्य सौभाग्य हामीलाई प्राप्त भइ नै रहनेछ। हाम्रा पुस्ता पुस्ताका पछाडिका पुस्ताहरूलाई पनि यो दिव्य अनुकम्पा, यो शुभ आशीर्वचन, यो शुभ सौभाग्य यहाँहरू सबैलाई, यहाँहरूका सन्ततिहरूलाई, सन्ततिका सन्ततिहरू सबैलाई प्राप्त बनिरहनेछ। अब यो दिव्य सौभाग्य यहाँहरूलाई प्राप्त भएको छ।
आज चाहिँ त्योसँग बोल्नु मन छैन।
यस प्रकार यहाँ हाम्रा अरविन्द शास्त्रीजीका यो सत्सङ्कल्पका माध्यमबाट यो सबै कार्यक्रमहरू अगाडि बढ्दै जानेछन्। चाँडैभन्दा चाँडै निर्माण कार्यहरू प्रारम्भ भएर भगवानको दिव्य मन्दिर निर्माण सम्पन्न हुनेछ, भगवानको यहाँ प्रतिष्ठा हुनेछ, भगवान प्रतिष्ठापित हुनुहुनेछ र यो दिव्य यो सौभाग्य यहाँहरू सबैलाई प्राप्त भएको छ। यहाँहरूकै होस्टे र हैँसीबाट नै यो सबै कार्य सम्पन्न हुँदै जानेछन् र यहाँहरूको शुभ सङ्कल्प नै वास्तवमा यो निर्माणको लागि अत्यन्त महान बल बन्नु पुग्नेछ। भक्तवत्सल भगवानको तसर्थ आउँ, हामीहरू बडा सौभाग्यशाली छौँ। आज परम र आज कृष्ण जन्माष्टमीको दिव्य शुभ पर्व पनि भएको हुनाले र झुलन महोत्सव पनि हामीले यहाँ कार्यक्रम राखेका छौँ। यहाँहरू भक्तहरू सबैलाई अब केही भगवान श्री कृष्णका दिव्य चरित्रका माध्यमबाट यो आनन्द प्राप्त गर्नेछौँ, प्राप्त गराउनेछौँ र केही भगवान नाम सङ्कीर्तन गर्नेछौँ।
कृष्णचन्द्र भगवानको हरे कृष्ण झोला गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। कृष्ण झोला
गाइरहनु होला
ठुलो स्वरले है, आज भगवानको जन्मदिन हो। हरिओम। कृष्ण झोला गाइरहनु होला, फेरि फेरि पछाडिबाट ताली बजाउनु। कृष्ण झोला गाइरहनु होला, फेरि फेरि आज राति सपनीमा झुला झुला हुने,
एउटा कुरा याद आयो।
आज राति सपनीमा झुला झुला हुने।
आज राति सपनामा झुला झुलाउने,
ताली बजाउँदै सबैले एकचोटि हातमाथि, एकचोटि हातमाथि गरेर ताली बजाउनु त भगवान्को लागि, मेरो लागि होइन। आज राति सपनीमा झुला झुला हुने, हरिबोल।
आज राति सपनीमा झुला झुलाउने,
सोह्र सय गोपिनीलाई कृष्ण साथ लाने, 1600 गोपी
1600 गोपिनीलाई कृष्ण झुलानी।
आहा कृष्ण झोला।
छैन।
भक्तपुरमा गाई बाछा गोठालाको साथ, भक्तपुरमा गाई बाछा गोठालाको साथ,
देखेपछि
कहिले पनि नछुटोस् है श्रीकृष्णको साथ।
कहिले पनि नछुटो है श्री कृष्णको साथ।
कृष्ण झोला।
फेरि फेरि पाइँदैन यो चोला।
अलि मनलाई है, अर्काको लागि होइन, आफ्नै लागि हो।
गाइरहनु होला फेरि फेरि पाइँदैन यो चोला।
तपाईँले बजाएको ताली आफ्नै लागि हो, तपाईँले गाएको भजन आफ्नै लागि हो। त्यही भएर घरका भएका श्रीमानको लागि होइन, छोराछोरीको लागि होइन, आफ्नै लागि हो। हात माथि गरौँ त सबैले। Good, very good, good, very good, good. Krishna झोला गाइरहनु हो,
गाइरहनु होला फेरि फेरि पाइँदैन यो चोला।
कृष्ण झोला।
गाइरहनु होला फेरि फेरि पाइँदैन यो चोला।
झुलन झुलाउने भक्त झुलन झुलाउने, मनको पीडा भुलाउने, झुलन झुलाउने। सबले प्रेम भावले मनको पीडा भुलाउने, झुलन झुलाउने, झुलन झुलाउने, झुलन झुलाउने, मनको पीडा भुलाउने।
पीडा भुलाउने झुलन झुलाउने
कति सुहाएको, कति सुहाएको, श्रीकृष्णलाई झुलनामा कति सुहाएको।
कति सुहाएको कति सुहाएको कति
सबले है नछोडी झुलनामा कति सुहाएको। सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने,
सुहाउने सुहाउने
नबजाइदेऊ मुरली मनै रुहाउने,
नबजाइदेऊ मुरली मनै रुवाउने।
मन परेको हरिलाई पाउनु छैन बारीलाई,
मन परेको हरिलाई पाउनु छैन बारीलाई।
मन परेको हरिलाई पाउनु छैन बारीलाई।
मन परेको हरिलाई पाउनु छैन बारीलाई।
खोज्दै खोज्दै हिँड्छन् गोपी बनैभरिलाई,
खोज्दै खोज्दै हिँड्छन् बारीको हरिलाई।
खोज्दै खोज्दै हिँड्छन् गोपी बनैभरिलाई।
खोज्दै खोज्दै हिँड्छन् बारी भरिभरिलाई।
सुहाउने बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्।
नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन।
नबजाइदेऊ मुरली रुन्छ मेरो मन।
सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, सुहाउने
सुहाउने सुहाउने शिर मुकुट सुहाउने।
नबजाइदेऊ मुरली दिललाई चोराउने,
नबजाइदेऊ मुरली दिलै चुराउने।
हो यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको,
त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
सबले यो पनि श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द।
कृष्ण गोविन्द माधव श्याम।
प्रेम भावले पछाडिबाट ताली बजेन के? श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण
गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम।
मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम, श्री कृष्ण गोविन्द माधव श्याम,
केशव दर्शन के हो? केशव दर्शन गोविन्द माधव श्याम।
गोविन्द माधव श्याम।
मुकुन्द केशव दर्शन पाऊ,
मुकुन्द केशव दर्शन पाऊ, मुकुन्द केशव दर्शन पाऊ,
मुकुन्द
केशव दर्शन पाऊ।
कृष्ण झोला झुलाउनु होला फेरि फेरि
पाइँदैन यो चोला।
सबले कृष्ण झोला झुलाउनु
होला फेरि फेरि पाइँदैन यो चोला।
भक्त
फेरि फेरि पाइँदैन यो चोला।
भक्त फेरि फेरि
पाइँदैन यो चोला।
भक्त वत्सल भगवानको कृष्ण जन्माष्टमी महापर्वको आजको आनन्दको।
जय। जय। जय।
आज चाहिँ प्रसाद पनि खेर जाँदैन होला है, किनभने भोक लाग्छ नि त जब काम गरेपछि। कामै गरिएन बस्यो भने भोक लाग्दैन। त्यो जय भन्दा पनि।